म एक्लै भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दु राष्ट्र, राजसंस्था चाहिन्छ भनेर बस्छु।
राष्ट्र अरू सब गणतन्त्रवादी भए पनि
सब जे भयो भने, गणतन्त्र भयो भने एक्लै भए पनि बस्छु। हिन्दु राष्ट्र कायम हुनुपर्छ, राष्ट्रिय एकताको लागि पनि राजा चाहिन्छ भनेर भन्छौँ, हामी बोक्छौँ नि।
कमल थापाले नभोगे के भयो?
के भयो?
मतदाताहरू प्रभावित पारिए रे के?
होइन, अब कसरी उहाँले निर्मल निवासले हराएको 1 2 3 होइन।
त्योमा निर्मल निवासबाट, निर्मल निवासका
राजेन्द्र लिङ्देन सक्षम हुनुहुन्छ, मलाई लाग्छ सफल हुनुहुन्छ, हामीले डटेर साथ दिन्छौँ उहाँलाई, पुरै सहयोग, सयका सय।
तपाईँको पुरै सहयोग छ,
हेर, हामी कम्युनिस्टहरू संसारभरि राजा राख्ने नीति छैन, तर नेपालको हकमा राजा राख्नुपर्छ। माओ सेतुङले भनेको कुरा केशरजङ रायमाझीले मलाई भन्नुभयो। साथीहरू अलिक कलिले हुनुहोला, कमलो हुनुहोला, म जस्तो 80 वर्ष पार गर्नुभयो भने सम्झिनुहुन्छ, बालारामले किन हिन्दु राष्ट्र बनाएर रहेछ, किन राष्ट्र खोज्या रहेछ। म अहिले 84 वर्ष 85 वर्ष पुगे मान्छे, राजेन्द्र लिङ्देनले कहाँ खटाउनुहुन्छ म त्यहाँ जान्छु। चाहे हुम्ला खटाउनुहुन्छ, चाहे जुम्ला खटाउनुहुन्छ, चाहे तराईका मैदानमा खटाउनुहुन्छ भने जान्छु। हिन्दु राष्ट्र हुनुपर्छ, राजसंस्था हुनुपर्छ।
राज संस्था हुनु पर्यो।
किन भनेपछि मैले अस्ति नै पनि भने, नेपालको हकमा राजा चाहिन्छ।
तपाईँ जाने हो कमल थापाको पार्टीमा?
हेर्नुहोस्, सूर्यबहादुरजीसँग म 40 वर्ष बसेको मान्छे, उहाँले पार्टी छोडेर जानुभयो, जनशक्ति पार्टी खोलेर, म गइनँ। कुरा भन्नु न, सूर्यबहादुर जस्तो मान्छेलाई त मैले पछि लागिनँ भने म सबैको पछि लाग्न सक्छु। मैले पार्टी छोड्दै छोड्दैन, जस दिन मैले यो पृथ्वी छोड्छु
त्यो दिन छोटिन्छ।
त्यो दिन नै छोडिदिन्छु। कमल थापाले छोड्नु होला भन्ने मैले कल्पनै गर्न सकेको थिइनँ। राजीनामा गर्नुभयो भनेर अस्ति मात्र सुने। अब उहाँ अहिले हेटौडा हुनुहुन्छ, यहाँ काठमाडौँ आउनुहुन्छ, म अब गएर सोध्छु उहाँलाई, किन राजीनामा गर्नुभयो तपाईँले, किन हामीलाई सोध्नु भएन, किन हामीसँग सल्लाह गर्नु भएन। त्यो चुनाव हुँदाको दिन म यो साइडमा बसेको थिएँ, कमल थापाजी उहाँ बस्नु भएको थियो अध्यक्ष भएको हुनाले लिङ्देनजी गएर कुरा गर्नुभयो। के कुरा गर्नुभयो थाहा छैन मलाई। चुनाव हराएको होइन, उहाँले हारेकै हो। त्यस कारणले म के भनेपछि पार्टी छोडेर गएकोमा म दुःखी छु।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सकिएपछि आम नेपाली जनतामा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई मात्रै होइन, आम नेपाली जनतामा सर्वसाधारणमा एउटा आशा थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब नेतृत्व परिवर्तन भयो, देश जुन गतिमा हिँडिरहेको छ, देशमा जुन भद्रगोल देखिएको छ, जुन अस्थिरता देखिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्वले यी सम्पूर्ण कुराको समाधान गर्छ भन्ने एक प्रकारको उत्साह र उमङ्ग थियो। तर 15 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा निरन्तर बसेका राजसंस्था र हिन्दु राष्ट्रको वकालत गर्दै आएका कमल थापा महाधिवेशनमा राजेन्द्र लिङ्देनसँग पराजित भइसकेपछि त्यो पार्टीभित्र केही त्यस्ता असन्तुष्टिहरू देखिन थाले। कमल थापाले त्यस्ता असन्तुष्टिका स्वरहरूलाई बढाउँदै लगेर अन्ततोगत्वा राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिएर अहिले पार्टी परित्याग गरेका छन् र यसले राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै होइन समग्र राष्ट्रमा एउटा हलचल पैदा भएको छ। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजीनामा गर्नुपर्ने, पार्टी छोड्नुपर्ने के त्यस्तो कारण थियो? के साँच्चीकै उनले राखेको माग, निर्मल निवासले उनलाई अध्यक्ष हराउन गरेको षड्यन्त्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै छानबिन गर्न तत्परता नदेखाएको हो, अथवा कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडिसकेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हुने घाटा के छ, कमल थापाको भावी भविष्य राजनीति के हुन सक्छ? यी र यस्तै विषयमा नेपालको राजनीतिमा अत्यन्तै लामो अनुभव बटुल्नुभएका, दर्जनौँ पटक यो मुलुकको मन्त्री भइसक्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेताहरूमध्येका एकजना र राष्ट्रिय प्रजातन्त्र पार्टीमा सबैभन्दा सिनियर नेताको कोटीमा पर्नुहुने पूर्व मन्त्री बालाराम घरती मगरसँग आज हामी यी र यस्तै विषयमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री बालाराम घरती मगरलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँसँग पटक पटक यसरी अन्तरङ्ग संवाद गर्ने अवसर जुर्छ, तपाईँले समय दिनुहुन्छ, खुसी लाग्छ। अब यति बेला म तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको जुन किसिमको एउटा तरङ्ग छ, तपाईँहरूको पार्टीको 15 वर्षसम्म नेतृत्वमा बस्नुभएका कमल थापा अध्यक्षबाट पराजित भइसकेपछि उहाँले देखाउनु भएको हरकत, उहाँले पार्टी छोडेपछिको देखिएको अवस्थाको बारेमा कुरा गर्दैछु। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुपर्ने त्यो बाध्यता के आइलाग्यो? किन तपाईँहरूले कमल थापालाई समेटेर पार्टीभित्र राख्न सक्नु भएन? मैले यहाँबाट सुरु गरेँ।
कुरा के भनेपछि जहाँनिर प्रजातान्त्रिक व्यवस्था हुन्छ त्यहाँ चुनाव हुन्छ, चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ। अब सधैँ जितिराख्नुपर्छ, सधैँ हारिराख्नुपर्छ भन्ने हुँदैन। मैले पनि कतिपल्ट चुनाव हारेको छु, यहाँहरूले सबै कुरा थाहा छ, जित्या पनि छु। त्यस कारणले उहाँले पार्टी छोडेकोमा मलाई दुःख छ। किन दुःख छ भनेपछि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन, हुर्काउन अथवा त्यसको सम्वर्धन गर्न उहाँको पनि ठुलो योगदान छ। त्यस कारणले म दुःखको साथ उहाँलाई, अब उहाँले पार्टी छोड्नुभयो, नछोडे भए हुन्थ्यो, अब पार्टी छोडेर जे गर्न लाग्नुभयो उहाँलाई म हार्दिक शुभकामना छ व्यक्त गर्न चाहन्छु। र उहाँको पार्टीप्रतिको ठुलो लगाउ छ उहाँको।
अब त्यत्रो लगाउ भएको कमल थापाको राजनीतिक परिचय हामीले दिइरहनु पर्दैन। तपाईँहरूको जस्तो पार्टीमा कमल थापा जस्तो मान्छेलाई तपाईँहरूले आज सँगै राख्न सक्नु भएन। तपाईँहरूले त्यो प्रयास गर्नुभयो, गर्नु भएन, प्रयास गर्दा गर्दै उहाँले छोड्नुभयो, छोड्नु भएन, के त्यस्तो दुःख आइलाग्यो कमल थापालाई र उहाँले पार्टी छोड्नुभयो?
होइन, दुईटा कुरा होइन, दुःखको कुरा के भयो भने उहाँले एक्कासी छोड्नुभयो। अब हामी यतिका नजिक भएर बसेका मान्छे एकफेर मसित सोधे भने हुन्थ्यो, मलाई फोन गरे भने हुन्थ्यो। म त उहाँले राजीनामा गरिसकेपछि घर भेट्न जाने विचार गरेको थिएँ, पछि त रेडियो सुन्छु र हेटौँडाको कुरा गर्नुभयो, हेटौँडा जान सकिएन। अब यहाँ आएपछि भेट्छु एकफेर उहाँलाई,
के भन्नुहुन्छ भेटेर?
के भन्नुभयो, तपाईँले किन छोड्नुभयो, नछोडे भए हुन्थ्यो, छोड्नुभयो, तपाईँको उज्जवल भविष्यको कामना गर्छु भन्छ।
फर्काउने प्रयास गर्नुहुन्न?
फर्काउने प्रयास त गर्छु, यो तपाईँले नछोडे भए राम्रो हुन्थ्यो, यो गरे भए हुन्थ्यो, हामी फेरि त फर्किनु भयो भने हामीले स्वागत छ हुन्छ भन्छु नि।
अब फर्किनुहोस् भन्नुहुन्छ कि भन्नु? तर थाहै नदिएर छोड्नुभयो भन्नुहुन्छ नि तपाईँले। कमल थापाले कुनै थाहै नदिएर पार्टी छोड्नुभयो भनेर भन्नुभयो तपाईँले। कमल थापाले तपाईँहरूको महाधिवेशन भएको 2 महिना जति भइसक्यो, उहाँ पराजित भइसकेपछि नै त्यस्ता सङ्केतहरू देखाइसक्नु भएको थियो।
हो,
तपाईँहरूले हेलचेक्राइ गर्नुभएको हो कि
खै मलाई त याद भएन, म त जिल्लातिर गएको थिएँ, उतातिर बसेँ, धेरै बसेँ, त्यसैले त्यो आइनँ म चाहिँ,
होइन? जस्तो नि कमल थापाले एउटा चिठी नै दिनुभएको छ केन्द्रीय कमिटीलाई, पदाधिकारीलाई, अध्यक्षलाई, निर्मल निवासले मलाई चुनाव हराउन भूमिका खेल्यो, यो छानबिन गर्नुहोस्, अन्यथा म अप्रिय निर्णय पनि लिन सक्छु भनेर उहाँले बारम्बार भन्नुभयो।
मलाई याद भएन। होइन, सुन्नुहोस् न, अब म अब भोट हाल्नेमा म पनि हो,
कमल थापालाई हाल्नुभयो।
अब मैले गोप्य मतदान भनेर भन्न मिल्दैन, कुरा भन्नुभयो त। अब भनेपछि भोट हाल्ने म पनि हो, त्यहाँ कुनै किसिमको हस्तक्षेप भएको जस्तो लाग्दैन। जति मान्छे थिए स्वतन्त्र भोट हाले, अहिले उहाँले किन त्यसो भन्नुभयो, निर्मल निवासले भन्नुभयो भन्ने कुरा मलाई थाहा कुनै सङ्केत छैन।
तपाईँले त लामो समय कमल थापासँग काम गर्नुभएको छ नि, उहाँले जुन किसिमका हरकत,
काम गरेको छ, एउटै मन्त्रीमण्डलमा बसियो, सबै कुरा गर्यो, उहाँले केही कुरा सङ्केत दिनु भएन।
व्यक्तिगत रूपमा चाहिँ कमल थापा कस्तो लाग्छ तपाईँलाई?
कमल थापा सक्षम मान्छे हो, लेख्न आउँछ, पढ्न लेख्न आउँछ, पढ्न आउँछ, बोल्न आउँछ, सबै कुरा छ, राम्रो छ नि उहाँ। व्यक्तिगत हिसाबमा उहाँलाई कुनै छैन। अब अरू के के भयो, कसो कसो भयो त्यो कुरा मलाई थाहा छैन।
तर उहाँले प्रश्न भन्नुभएको छ, महाधिवेशनभन्दा अगाडि तिहारको समयमा निर्मल निवासले अथवा राजा ज्ञानेन्द्रले मलाई बोलाउनु भयो, चाँदीको किस्तीमा राखेर डिनर खायौँ, तर चुनाव हराएर पछाडिबाट छुरा घोप्नुभयो भनेपछि त के बाँकी राख्नुभयो र कमल थापाले भन्नु?
अब मलाई त्यो चुनावको माहौल हेर्दा कहीँबाट सङ्केत आएको, कहीँबाट चुनाव हराउन प्रयास गरे जस्तो लागेन। किन भन्नुपर्छ भने त्यस्तो किसिमको कहीँबाट प्रयास भयो भने धेरै मतको फरक हुँदैन, यो कुरा सत्य हो। 10-8 भोट तलमाथि यता हुनसक्छ, तर मतमा त धेरै फरक पर्यो नि। त्यस कारणले चुनाव हराएको होइन, उहाँले हारेकै हो।
त्यस कारणले म के भनेपछि पार्टी छोडेर गएकोमा म दुखी छु।
अनि चुनाव हारेकै हो, तपाईँ जस्तो यस्तो अनुभवी नेता, 80 वर्ष क्रस गरिसकेको नेताले पक्कै पनि झुट बोल्ने कुरो हुँदैन, कुरै छैन।
हारेको हो, झुट बोल्ने कुरै छैन, चुनाव हारेकै हो।
अनि चुनाव हारेकै हो, हार नस्वीकारेकै हो, उहाँले पार्टी छोडेपछि कसरी बुझ्ने?
त्यो कुरा उहाँले जान्नु, उहाँले नै सोध्नुपर्छ।
होइन
एक फेर
होइन, तपाईँलाई कस्तो लाग्छ? उहाँले त चुनाव हारेको झोकमा के के भन्नुभयो, के के लेख्नुभयो, त्यति मात्रै होइन पार्टी नै छोड्नुभयो। के उहाँले एउटा प्रजातन्त्रको अभ्यास गर्न अस्वीकार गरेको हो?
प्रजातन्त्र यत्रोको वर्षसम्म राजनीति गरेका मान्छेले प्रजातन्त्रको अभ्यास गर्न नजानेको नगरेको त भन्न मिल्दैन हेर्नुहोस्। तर जानी जानी उहाँलाई किन सोध्नुभयो मलाई थाहा छैन। म सोध्छु, उहाँ अहिले काठमाडौँ आउनुभयो भने म घरै गएर सोध्छु, तपाईँले राजीनामा किन गर्नुभयो? राजीनामा गर्नु थियो भने हामी साथीभाइलाई बोलाएर सोधेर यसो गर्छु म गर्छु भन्नु पर्थ्यो भन्छु।
तर उहाँले प्रश्न पार्नु भएको छ क्या, निर्मल निवासले हराउन लाग्यो, यो छानबिन गर्नुहोस् भनेर मैले अध्यक्षलाई पनि भने, मैले केन्द्रीय कमिटीलाई भने, पदाधिकारीलाई भने, उहाँहरूले चासो देखाउनु भएन, त्यहाँ मैले न्याय पाउन देखेन, अनि मैले छोड्दै भन्नुभएको छ।
के भन्नुभएको छ?
त तपाईँलाई दिने उत्तर पनि यही त होला नि।
होइन, सुन्नुहोस् न,
के छ कमल थापाले छोड्नुको कारण? किनभने नि एउटा
अब कमल थापाले छोड्नु होला भन्ने मैले कल्पनै गर्न सकेको थिइनँ। राजीनामा गर्नुभयो भनेर अस्ति मात्र सुने। अब उहाँ अहिले हेटौडा हुनुहुन्छ, यहाँ काठमाडौँ आउनुहुन्छ, म अब गएर सोध्छु उहाँलाई, किन राजीनामा गर्नुभयो तपाईँले, किन हामीलाई सोध्नु भएन, किन हामीसँग सल्लाह गर्नु भएन? सुन्नु न, उहाँ त नेता भएर हामीले यस्तो स्वीकार गरे मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि सोध्छु,
अब कतिपयले के भन्छन् भने राजेन्द्र लिङ्देन आज तपाईँहरूको अध्यक्ष हुनुहुन्छ, वास्तवमा भन्यो भने तपाईँहरूको छोरोको उमेरमा हुनुहुन्छ राजेन्द्र लिङ्देन।
भाइ भनौँ न,
कमल थापाले हिजो विद्यार्थी कालदेखि उहाँ अध्यक्ष हुँदा उहाँ विद्यार्थीको राजनीति गर्दै आएको, उहाँ नेता हुँदा उहाँ राजनीति, तपाईँहरू नेता हुँदा विद्यार्थीको राजनीति गर्दै आएको राजेन्द्र लिङ्देन आज उहाँको नेतृत्व स्वीकार गर्न गाह्रो भयो कमल थापालाई। आफैले ताते ताते बनाउँदै खेलाउँदै ल्याएको मान्छेको नेतृत्व स्वीकार्न गाह्रो भयो, राजेन्द्र लिङ्देनले हराए भन्न अप्ठ्यारो भयो। त्यसकारण निर्मल निवासतिर दोष लगाएर उहाँले चाहिँ अलि ठुलै मान्छे ठुलै पदसँग बदला लिन खोज्नुभयो भन्छन् क्या, के हो?
त्यस्तो अफवाह गर्न मिल्दैन उहाँलाई। किन भन्नुहुन्छ भने राजेन्द्र लिङ्देन भनेको उहाँकै साथी हो। सुन्नुहोस् न, त्यो चुनाव हुँदाको दिन म यो साइडमा बसेको थिएँ, कमल थापाजी उहाँ बस्नु भएको थियो अध्यक्ष भएको हुनाले लिङ्देनजी गएर कुरा गर्नुभयो। के कुरा गर्नुभयो थाहा छैन मलाई, यसो एकछिन कुरा गर्नुभयो, भित्र आउनुभयो। उम्मेदवारीको प्रतिस्पर्धा भए पनि मेलमेलाप राम्रो रहेछ भन्ने मलाई लाग्यो। कुरा भन्नु न, अब उहाँ बसेको ठाउँमा गएर म यहाँ थिएँ, उहाँ गएर कुरा गर्नुभयो, लिङ्देन गएर कुरा गर्नुभयो। अब पछि मतदान मतगन्ती गर्दाखेरि चुनाव हार्नुभयो। भनेपछि राजेन्द्र लिङ्देन उहाँको निकटतम साथी हो, मैले देखेँ। अब उहाँहरूको भित्र अरू छ भने मलाई थाहा छैन।
तर अचम्मको कुरा के, चुनाव भयो, राजेन्द्र लिङ्देनले अध्यक्षमा जित्नुभयो, पदाधिकारीमा उहाँको पक्षबाट धवल शमशेर एकजनाले जित्नुभयो, अरू सबै कमल थापा पक्षकाले जित्ने, अध्यक्षमा चाहिँ कमल थापाले हार्नुपर्ने, यो चाहिँ किन भयो?
त्यो चुनावमा यस्तो हुन्छ,
त्यहीँनिर अलिकति षड्यन्त्र हो कि भन्ने गन्ध आउँछ नि त।
त्यसलाई षड्यन्त्र भन्न मिल्दैन। किन प्रत्यक्ष दिउँसोको चुनाव हो, रातिको चुनाव पनि होइन। मत गर्ने पनि दिउँसो गर्ने हो, भोट हाले पनि दिउँसो हो। यो टन्नै बसेका थिए मतदाताहरू, म पनि मतदाता हो, मैले पनि भोट हालेँ, अरूले पनि हाले। अब त तपाईँले सोध्नुभयो कसलाई हाल्नुभयो भनेर त्यो कुरा भन्न मिल्दैन।
त्यो त मैले सोध्न नि मिल्दैन, अब मैले एकछिन सोधिहालेँ।
हो,
मैले भन्न खोजेँ मतदाताहरू प्रभावित पारिए रे के, त्योमा निर्मल निवासबाट, निर्मल निवासका
होइन, अब कसरी उहाँले निर्मल निवासले हराएको 1 2 3 होइन।
किन भन्नुभयो त त्यो लेभलको मान्छेले उप प्रधानमन्त्री भइसक्यो यो मुलुकको पटक पटक,
सुन्नु न, अब उहाँलाई केही कहिले कहिले यसो झोक चल्यो भन्छन् नि, त्यस्तै यसो भने हो कि अब तल निर्मल निवासको कुनै हस्तक्षेप, कुनै गन्ध सन्ध मैले थाहा पाइनँ।
तर निर्मल निवासका सचिवहरूको नामै उल्लेख गर्नुभएको छ यहीले गरेर,
मैले नाम अहिले लिने भने लिन सक्दिनँ। त्यो निर्मल निवासले हरायो, सचिवहरूले फल्ना फल्नाले यसो गरे भन्नु नै उहाँको गल्ती हो वास्तवमा भन्ने कुरा भने त्यो भन्न मिल्दैन।
अनि उहाँले अर्को एउटा कुरा गर्नुभएको छ,
सुन्नु न, अर्को कुरा किन भन्न मिल्दैन भनेपछि हामी राजनीति प्राणी हो, हामी चुनाव हार्छौँ, चुनाव जित्छौँ, स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ।
मैले पनि चुनाव हारेर स्वीकारेर होइन, मैले विद्रोह गरेँ, कहीँ मुद्दा हालेँ,
पार्टी छोडे,
पार्टी छोडेँ, आम निर्वाचनमा हारे। अब मैले फल्नाले हरायो भन्ने मिल्दैन नि।
मतदाताले हराइदिए।
हरायो भन्दाखेरि मेरो आफ्नै बदनाम हुन्छ। कुरा भन्नु न, मैले यसो यसो फल्नाले हरायो, मैले किन, अनि अर्को फेर चुनाव जितेँ, तपाईँलाई थाहा छ, तपाईँले पनि भोट हाल्नुभयो होला होला भन्छु है। त्यस कारणले गर्दाखेरि यस्तो कुरा
अब त्यसो भए मलाई भनिदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव लड्न राजाले पैसा दिया भनेर कमल थापाले बोल्नु भएको छ, 3 करोड रुपियाँ दिनुभयो भनेर। के राप्रपा राजाले पैसा दिएर चुनाव लड्ने पार्टी हो?
राप्रपा आफ्नै खुट्टामा अडेर राप्रपाले एउटा कुरा गर्छ, गरेका छ, हिन्दु राष्ट्र हुनुपर्छ, राजसंस्था हुनुपर्छ।
राजसंस्था हुनु पर्यो,
किन भनेपछि मैले अस्ति नै पनि भने, नेपालको हकमा राजा चाहिन्छ। कुरा बोल्नु भएन, मियो भन्छ नि, मियो। यो कुरा तपाईँको सन्दर्भवश आयो। चेयरम्यान माओसेतुङ आदरणीय महामहिम उसले पनि नेपालको हकमा राजतन्त्र चाहिन्छ भनेर भन्नुभएको छ। उहाँले पनि केशरजङ रायमाझीले मसित भनेको, उहाँले माओसेतुङसँग भेट गर्नुपर्छ। हेर, हामी कम्युनिस्टहरू संसारभरि राजा राख्ने नीति छैन, तर नेपालको हकमा राजा राख्नुपर्छ। माओसेतुङले भनेको कुरा केशरजङ रायमाझीले मलाई भन्नुभयो, एउटा मित्रको नाताले भन्नुभयो। अब हामीले राजसंस्था राख्न हुन्न भन्ने राख्नुपर्छ, राजसंस्था बिउजिनुपर्छ, राजसंस्था हुनुपर्छ। तपाईँको एउटा कुरा के किन राख्नुपर्छ भनेर भनेपछि हामीले ठुलो गल्ती गऱ्यौँ, राजालाई नारायणहिटीबाट निकालेर त भन्नु पऱ्यो। किन भन्नुपर्छ भने त्यो नारायणहिटी राजदरबारभित्र बडा महाराजा पृथ्वीनारायण शाहको पालादेखिका पुरातात्विक वस्तुहरू सङ्ग्रह थिए, सुरक्षित थियो, संरक्षित थियो, त्यो राष्ट्रको सम्पत्ति थियो।
संरक्षित थिए,
तर अहिले आएर जान्छ त, अब बिक्री हुन्छन् तिनी, के के हुन्छन् भन्ने कुरा मैले भन्न सक्दिनँ, जान्छ।
त्यसकारण पनि राज संस्था चाहिन्थ्यो।
त्यस शास्त्रले पनि राजसंस्था चाहिन्छ। हामीले विदेशीलाई गएर देखाउन सक्थ्यौँ नि, त्यहाँ हाम्रो राष्ट्रको सम्पत्ति हो यो भनेर। राजमुकुटै सम्पत्ति हो, सिंहासनै सम्पत्ति हो, राजाले त्यतिखेर खाने थाल चाँदीको थियो कि सुनको थियो त्यो पनि सम्पत्ति हो।
हरेक कुरा सम्पत्ति हुन्।
हरेक कुरा सम्पत्ति हो।
आज
त्यो सम्पत्ति कसको भने राजाको मात्रै होइन, राजाको नाउँमा रहेको राष्ट्रको सम्पत्ति हो। त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो कुरा गर्दाखेरि मलाई चित्त दुखेको छ,
तपाईँले यस्तो भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमै राज संस्था र हिन्दु राष्ट्र छ भनेर निर्वाचन आयोगले दर्ता गर्न मानिरहेको छैन। तपाईँको पूर्व अध्यक्ष अहिले पार्टी छोड्नुभएका कमल थापाले राज संस्था बोकेर गणतन्त्रको त्यो उर्वर समय जति बेला राजाको नाम ल्याउन पनि डर थियो त्यति बेला शिरमा कफन बाँधेर राज संस्था चाहिन्छ भनेर सडकमा आए। कोहीले बोल्ने हिम्मत गरेनन्, कसैले हिम्मत गरेन, कसैले गरेन भन्नुहुन्छ उहाँले।
तर हामीले गऱ्यौँ।
त्यो बेला मैले गरेँ, आज मैले पुरस्कार पाएँ भनेर भन्नुभएको छ।
होइन, हुन्न, सुन्नुहोस् न, त्यो कुरा उहाँले मात्र गरेन, हामीले पनि गऱ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो जो कुरा भन्नुभयो उहाँले भन्न नहुने कुरा भन्नुभयो। मेरो उहाँलाई नम्र निवेदन छ, त्यो कुरा फिर्ता गरे हुन्छ।
फिर्ता होइन, उहाँ त पार्टी त नयाँ पार्टी खोल्ने तयारीमा लाग्नुभयो। तपाईँ जाने हो कमल थापाको पार्टीमा?
हेर्नुहोस्, सूर्यबहादुरजीसँग म 40 वर्ष बसेको मान्छे, उहाँले पार्टी छोडेर जानुभयो, जनशक्ति पार्टी खोलेर, म गइनँ। कुरा भन्नु न, सूर्यबहादुर जस्तो मान्छेलाई त मैले पछि लागिनँ भने म सबैको पछि लाग्न सक्दिनँ।
कमल थापाको पछि झन् किन लाग्नुहुन्थ्यो?
होइन, कमल थापा भन्न मिल्न, अरूको सबैको पछि लाग्न।
अब खोज्या त त्यही त हो नि। तपाईँ भनेपछि कमल थापाले नयाँ पार्टी खोलेपछि त्यो पार्टीमा जानुहुन्न,
मैले पार्टी छोड्दै छोड्दैन। जस दिन मैले यो पृथ्वी छोड्छु
त्यो दिन छोटिन्छ।
त्यो दिन नै छोडिदिन्छु।
त्यति बेलासम्म छोडिँदैन।
मैले यो पार्टी छोड्ने, यतातिर गर्ने, पार्टीलाई दोष लाउने काम मैले गर्दिनँ।
अब नि उहाँले अर्को एउटा कुरा के भन्नुभएको छ भने, ठिक छ उहाँ तपाईँहरू जस्तै राज संस्था मान्ने, हिन्दु राष्ट्रको कुरा गर्ने, वैदिक सनातन धर्मको कुरा गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल उद्देश्य नै त्यही थियो। तर उहाँले के भन्नुभएको छ भने अब म राजा बोक्दैन, मैले बनाउने, अब म राजा बोक्दैन, मेरो पार्टीले राजा खोज्दैन, म गणतन्त्र मान्छु।
के अरे सुन्नुहोस् न, एउटै कुरा छ, उहाँको जवाब त होइन यो। हेर्नुहोस्, हामीले जति राज संस्था चाहिन्छ, हिन्दु राष्ट्र चाहिन्छ, हिन्दु राष्ट्र कायम हुनुपर्छ, राष्ट्रिय एकताको लागि पनि राजा चाहिन्छ भनेर भन्छौँ, हामी बोक्छौँ नि।
कमल थापाले नबोके के भयो?
के भयो अब त्यो कुरा मैले भन्दैन
तर उहाँले हिजो राज संस्थाको र हिन्दु राष्ट्रको कुरा उठाएको हो।
हो।
उहाँले पार्टी छोडेर गएपछि तपाईँहरूको शक्ति कमजोर त हुने भयो नि त। उहाँले अर्को पार्टी खोल्छु भन्नुभएको छ,
हेर्नुहोस्, हामीले सूर्यबहादुरजीले पार्टी छोडेर जानु भने हामीले कमजोर महसुस गरेनौँ। उहाँ आदरणीय नेता हो हाम्रो, पार्टी छोडेर जानुभयो, हामीले कमजोर महसुस गरेर पछि गएर फर्केर आएर फेरि अध्यक्ष बन्नुभयो, कुरा भन्नु, त्यसो कमजोर महसुस गरेन। सुन्नुहोस् न, मलाई तपाईँले व्यक्तिगत सोध्नुहुन्छ भने म एक्लै भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दु राष्ट्र, राज संस्था चाहिन्छ भनेर बस्छु।
राष्ट्र अरू सब गणतन्त्रवादी भए पनि।
सब जे भयो भने, गणतन्त्र भयो भने एक्लै भए पनि बस्छु।
भनेपछि कमल थापाले खोल्ने पार्टीको तपाईँले भविष्य देख्नुहुन्छ कि देख्नुहुन्न? जो गणतन्त्रको कुरा गर्नुहुन्छ अरे, गणतन्त्र मान्नुहुन्छ अरे, खालि हिन्दु राष्ट्रको मात्रै कुरा।
हेर्नुहोस्, कमल थापा एकदम नजिकको मान्छे हो, उहाँ साथी हो, मित्र हुन्, अध्यक्ष पनि मान्या हो। त्यस कारणले उहाँको पार्टी अगाडि बढ्छ भन्ने कुरामा मैले बढ्दैन भन्न मिल्दैन। हेर्नुहोस्,
तर अन्तरात्माले के देख्छ भित्रबाट तपाईँको? जस्तो सूर्यबहादुर त छोडेर आउनुभयो खोल्या पार्टी, भने कमल थापाले त्यो पार्टीलाई फुलाउने फलाउने, तपाईँहरूको भन्दा ठुलो बनाउने त्यो क्षमता राख्नुहुन्छ?
तर अरू केही भन्न अप्ठ्यारो छ।
कमल थापालाई अप्ठ्यारो छ,
होइन, कमल थापालाई भन्नुहोस्, तर उहाँले जे भन्नुभएको छ त्यो काम अगाडि बढाउन अप्ठ्यारो छ।
उहाँले राज संस्था नबोक्ने रे।
उहाँले के मैले
उहाँले तपाईँले त एक्लै भयो भने
नबोक्नु भएको त उहाँको इच्छाको कुरा हो त्यो चाहिँ।
भनेपछि उहाँ राजावादी रहेछ त, वास्तवमा राजाको त नाम मात्रै रहेछ नि त उहाँले लिएको त।
अब किन त्यसो भन्नुभयो, त्यसो आवेशमा आउनुभयो नभनेर भए राम्रो हुन्थ्यो।
अब पदाधिकारी टिम नै केही कमल थापाकोतिर जाने तयारीमा छन् रे, राप्रपामा ठुलै पहिरो जाने तयारी छ रे, उद्धव पौडेलले राजीनामा दिइसक्नुभयो, एउटा युवक सङ्गठनका अध्यक्षले राजीनामा दिइसक्नुभयो, अरू पनि तयारीमा हुनुहुन्छ रे, के पहिरो जाँदैछ राप्रपामा?
सुन्नुहोस् न, मैले के भन्छु भने भरिसके आफूले जगेर्ना गरेको आफू बसेको ठाउँ छोड्नुहुन्न। म सबै साथीसँग मेरो नम्र निवेदन छन्, उहाँहरूले गल्ती नगर्नुहोस्, नछोड्नुहोस्। यदि छोएर जान्नुहुन्छ भने के गर्ने त अब?
राम राम भन्ने हो, कात थाम्न सक्यो।
त्यो अर्को कुरा छैन, बाटै छैन अर्को। मेरो नम्र निवेदन छ साथीहरूसँग, पार्टी छोएर जाने काम नगर्नुहोस् है। मैले जीवनभरि पार्टी छोएको छैन
तपाईँ मात्रै होला सायद त्यस्तो, धेरै मान्छे वरपर गरे नि त, आयाराम गयाराम।
है, म गर्दैन।
भविष्य के देख्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको?
होइन, त्यो त समयको कुरा हो। सुन, भोलि गएर आम नेपाली जनताले माया ममता गरे, ममता दिन सक्यौँ, हामी माग्न सक्यौँ भने अगाडि पनि बढ्न सक्छ।
माया ममता दिने अवस्था देखिया थियो, राजेन्द्र लिङ्देनमा त्यो आशा देखेका थिए मान्छेले, अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको वैकल्पिक शक्ति बन्छ, सबैभन्दा ठुलो शक्ति बन्छ भन्ने सोचेका थिए, तर त्यो त केही दिनमै सपना चकनाचुर भयो त।
होइन, चकनाचुर भएको मान्दैन है मैले चाहिँ। किन मान्दैन भन्नुहुन्छ भने राजेन्द्र लिङ्देन उहाँकै नजिकको साथी हो, कमल थापाजीकै साथी हो। राजेन्द्र लिङ्देन सक्षम हुनुहुन्छ, मलाई लाग्छ सफल हुनुहुन्छ। हामीले डटेरै साथ दिन्छौँ उहाँलाई, पुरै सहयोग, सयका सय, 99 होइन, सयका सय सहयोग हुन्छ मेरो।
तपाईँको पुरै सहयोग छ, तर तपाईँभन्दा कति जुनियर हुनुहुन्छ, अध्यक्ष मान्न गाह्रो भएको छैन तपाईँलाई?
होइन, के को गाह्रो, त्यो त मर्यादा मान्ने कुरा हो नि त हो।
उमेरको हिसाबले त धेरै सानो हुनुहुन्छ नि त,
होइन, के छ उमेरले होइन, हामीले भोट हालेको मान्छेले, हामीले जिताएको मान्छेले पद पायो, उसले मान्दा के ठुलो कुरा हो?
तर उहाँको साथले, उहाँको नेतृत्वले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबल र सक्षम बनाउँछ भन्नेमा आशावादी हुनुहुन्छ।
होइन, आशावादी होइन, म विश्वास गर्छु उहाँले गर्नुहुन्छ। नभए हामीले के सहयोग गर्नुपर्छ उहाँलाई? अब ढन्डा भन्न मिल्दैन, तन मन ढन्डा मसित छाया पनि छैन।
त्यस कारण हामीले तनमन सहयोग गर्छ। म अहिले 84 वर्ष 85 वर्ष पुगे मान्छे राजेन्द्र लिङ्देनले कहाँ खटाउनुहुन्छ म त्यहाँ जान्छु। चाहे हुम्ला खटाउनुहुन्छ, चाहे जुम्ला खटाउनुहुन्छ, चाहे तराईका मैदानमा खटाउनुहुन्छ भने जान्छु। मलाई के छ?
तपाईँलाई त्यत्रो उमङ्ग उत्साह छ भित्रैदेखि।
होइन, पार्टीको प्रतिको माया छ मलाई, पार्टीको प्रतिको लगाउ छ मलाई।
तपाईँ यो उमेरमा यस्तो उत्साह र उमङ्गका साथ बोल्नुहुन्छ, तर कमल थापा फेरि मलाई त्यहाँ आउन मन लागिहाल्छ क्या। सँगै काम गर्नुभएको कुनै दिन उहाँलाई लोकेन्द्रबहादुर चन्दले मुसा प्रवृत्ति भन्नुभयो, कसैले के भने, काहीँ पनि उहाँ अडिग भएर बस्न सक्नु भएन। पार्टीप्रति उहाँको माया मोह लगाव नभएको हो।
त्यो उहाँको व्यक्तिगत कुरा हो। अहिले हेटौडा हुनुहुन्छ, उहाँ आयो भने म उहाँका भेट्न जान्छु, उहाँलाई मेरो आग्रह गर्छु, तपाईँले गल्ती गर्नुभयो पार्टी छोडेर नगरे भन्छ, तपाईँले मान्नुहुन्छ सक्नुहुन्छ भने फर्केर आउनुहोस्, तपाईँको सम्मान हुन्छ भन्छु।
तर यो कुरा राजेन्द्र लिङ्देनले भन्ने हिम्मत गर्नु पर्थ्यो नि त, खै त उहाँले त रोक्न सक्नु भएन।
राजेन्द्रले अब त्यो त व्यक्तिगत कुरा हो, किन भन्नु भएन। त्यस कारणले गर्दाखेरि राजेन्द्रजीलाई अहिले हाम्रो संस्थालाई मान्ने हो, संस्थाको अध्यक्ष हो, हाम्रो पुरै सयका सय सहयोग हुन्छ।
अब त्यहाँ पदाधिकारीहरू यदि पार्टी छोडेर जाने, राप्रपा कमजोर हुने अवस्था आयो भने के गर्नुहुन्छ त्यति बेला? तपाईँहरूले केही सुइँको पाउनु भएको छैन?
तपाईँ रामहरि शर्माले चिन्नुहुन्थ्यो?
चिन्थे,
रामहरि शर्मा एक्लै हुनुहुन्थ्यो, झन्डा राखेर बस्नु भएको थियो। सुन्नु, सबै कुरा केही बिग्रो घट्यो भने पनि म एक्लै पनि झन्डा राखेर बस्छु।
त्यो तपाईँले भनिसक्नुभयो। आउने चुनावमा राप्रपाको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले? अब स्थानीय चुनाव आउँदैछ,
अब दुईटा कुरा हेर्नुहोस्। अब राजेन्द्र लिङ्देनले आउनुभयो, राजेन्द्र लिङ्देनले जित्नुभयो भनेर राप्रपाप्रति वितृष्णा भएको छ जस्तो लाग्दैन मलाई चाहिँ।
आकर्षण छ,
आकर्षण छ, आउँछ कुरा भन्नु न। हाम्रा दुईटा आकर्षण छ, एउटा हिन्दु राष्ट्र, त्यो हिन्दूवादीहरूले बुझ्नु पर्यो। हुन त म पनि हिन्दू हो, तपाईँ पनि हिन्दू, हिन्दूवादीले बुझ्नु पर्यो, राजावादीले बुझ्नु पर्यो। जसले राज संस्था चाहन्छ उसले भोट हाल्छ हामीलाई, जो हिन्दू सत्य हिन्दू हो उसले भोट हाल्छ।
काङ्ग्रेस कम्युनिस्टले पनि हाल्छन् भोट,
अब हिन्दु राष्ट्रको निमित्त त हाल्नुपर्छ उहाँहरूले पनि। यदि हिन्दु राष्ट्र कायम गर्ने हो भने राप्रपालाई भोट हाल्नुपर्छ।
राप्रपालाई भोट हाल्नुपर्छ। तपाईँहरूको चुनावी नारा के हुन्छ अब?
चुनावी नारा बनाउला नै अब यो पनि नारा हो नि,
होइन, राज संस्था र हिन्दु राष्ट्र हो,
राष्ट्र त हिन्दु राष्ट्र त हाम्रो सिरो पर्ने हो।
तर निर्वाचन आयोगले यो नहटाउने हो भने दलै दर्ता गर्दिन्न भनेर भनिसक्यो तपाईँहरूलाई।
अब कानुनी अडचन के छ मलाई थाहा छैन, म कानुनविद पनि होइन, हुन त विधायिकामा म 40 वर्ष बसेको मान्छे, कुरा भनौँ न। त्यस कारणले उहाँ त्यो निर्वाचन आयोग अथवा हाम्रो कमिटीले हेर्ला त्यो चाहिँ
भनेपछि अबको तपाईँहरूको मूलभूत मुख्य एजेन्डा हिन्दु राष्ट्र र राज संस्था भएर चुनावमा जानुहुन्छ।
जाने
स्थानीय चुनावमा गठबन्धन गरेर लड्ने अथवा एक्लै लड्ने, एकातिर सत्तारूढ दलको गठबन्धन छ,
होइन। त्यो कुरा छैन, त्यो त ठाउँ हेरेर गठबन्धन पनि हुनसक्छ हो कि। त्यतिखेर अब मैले हाम्रो अध्यक्षसित केन्द्रीय सदस्यहरू केन्द्रीय उसमा कुरा पनि गरेको छैन, मैले गर्ने मौका पनि भएको छैन। अब भर्खरै भयो, अब यसो आजकल त्यो महामारी पनि छ नि, त्यसैले भेटघाट गर्न पनि कम छ। राखौँला, हिन्दु राष्ट्र हुनुपर्छ, कायम हुनुपर्छ, राष्ट्र त रहनुपर्छ। त्यस कारणले गर्दाखेरि यो त हाम्रो पुर्खाको धरोहर हो नि त्यो त।
तर तपाईँमाथि तपाईँकै समुदायको सत्तो सराप गाली आइरहेको हुन्छ, हिन्दु राष्ट्र र राज संस्थाको वकालत गर्यो भनेर। म तपाईँको अन्तर्वार्तादेखि तल कमेन्टमा हेर्छु।
उहाँहरूले पछि सम्झिनुहुन्छ। साथीहरू अलिक कलिले हुनुहोला, कमलो हुनुहोला, म जस्तो 80 वर्ष पार गर्नुभयो भने सम्झिनुहुन्छ, बालारामले किन हिन्दु राष्ट्र बनाएर रहेछ, किन राष्ट्र खोज्या रहेछ, कुरा भन्नु न। यो राष्ट्रको स्वतन्त्रता, यो राष्ट्रको अखण्डता, यो राष्ट्रको सार्वभौमिक रक्षाको लागि पनि राष्ट्र चाहिन्छ, हिन्दु राष्ट्र चाहिन्छ।
तर तपाईँलाई बाहुन हुन नसकेको मगर भनेर भन्छन् क्या, बाहुन छेत्री हुनुपर्ने कहाँबाट मगर भयो छ भन्छन्।
कुरा त्यस्तै हो। खान्न कुरा भनौँ न, जसले मगरले खान्छन् नि त्यो चिज खान्न, केही पनि खान्न।
केही पनि खानुहुन्न, अहिले त बाहुनले खान थालिसक्यो।
अब किन खान्छन् त्यो कुरा मलाई थाहा छैन। मैले तपाईँको जाँत रक्सी माछा मासु केही खान्न।
त्यही त 83-84 वर्षको उमेरमा पनि तपाईँ ठाडै उभिएर हिँड्न सक्नुहुन्छ, यसरी बोल्न सक्नुहुन्छ। त्यो हिम्मत, त्यो आँट, त्यो भित्रदेखि स्वस्थ शरीर, त्यो खानपिनले पनि गरा होला है तपाईँको।
अब हुनसक्छ। मैले खाने भनेको सागपात खाने हो, एउटा रोटी खाएर सुत्छु बेलुकी, कुरा भन्नु न। त्यसपछि गएर अलिकति बिहान दाल भात खाने हो, दिउँसो यसो केही खाजा खोजी खाने।
खानपिन र तपाईँको आहार विहारदेखि ल्याएर तपाईँको शरीरको कसरतमा तपाईँ अलिक बढी ध्यान दिनुहुन्छ हो?
मैले आफूले गर्न सके गर्छु।
कतिपटक मन्त्री हुनुभयो तपाईँ?
हेर्नुहोस्, मलाई यो पटक नसोध्दै नसोध्नुहोस्। मैले त्यो लालमोहर हेर्नुपर्छ कि पछि पहिलेको रेकर्ड हेर्नुपर्छ। म 7वटा प्रधानमन्त्रीसँग काम गरेँ, नगेन्द्र प्रसाद रिजाल, डाक्टर ऋषि गिरी, मरिसमान सिंह, कुरा भन्नु सूर्यबहादुर थापा, कीर्ति बाबु, लोकेन्द्र बहादुर चन्द, 7वटा प्रधानमन्त्रीसँग काम गरेँ।
पञ्चायतमा?
ए पञ्चायत नै बहुदल आएपछि पनि
बहुदल आएपछि त तपाईँ शेरबहादुर देउबासँग पनि गर्नुभयो नि।
शेरबहादुर देउवा भने नि त्यो शेरबहादुर सबै गए, लोकेन्द्र बहादुर सर बहुदल आएपछि के सूर्यबहादुर सर बहुदल आएपछि भएको भए।
अनि केही रोचक तथ्य छन् तपाईँ मन्त्री हुँदाखेरिका?
हेर्नुहोस्, रोचक भनेको दुईवटा कुरा छ। मैले मेरो जीवनमा जति काम गरेँ अरूले गरेका छैनन् भन्ने होइन है। तपाईँ पूर्व पश्चिम राजमार्ग बाहेक जति पनि उत्तर दक्षिण बाटोहरू छन्, चाहे त्यो धनकुटा होस्, चाहे ताप्लेजुङको होस्, चाहे उसको होस्, डडेलधुराको होस्, चाहे डोटीको होस्, मेरो हातले कोरे हो। मैले एक दिन चिफ इन्जिनियरलाई बोलाएर भने, होइन पूर्व पश्चिम राजमार्ग त छँदैछ, राजा महेन्द्रको then, उत्तर दक्षिण केही छ भने छैन भने नक्सा मगाउनुहोस्, यहाँबाट यहाँ, यहाँबाट उत्तर दक्षिण बाटो। वीरेन्द्र बहादुर शाह
इन्जिनियर
मेरो इन्जिनियर चिफ इन्जिनियरलाई बोलाएर मेरो हातले कोर्या हुने बाटो छ। सुन्नुहोस् न, सुर्खेत त म 3 दिन लाएर हिँडेर गएको छु। अनि त्यहाँबाट तपाईँको उसमा कोहलपुरबाट हिँडेर अनि चिसापानीमा बसेँ। चिसापानीमा यसै छाप्रोमा रुखको फेद पनि इन्जिनियरहरू बसेको थियो, भर्खर गएको थिएँ म जान्छ भनेर थाहा पाएर गएको थियो। हजुरले बस्न अप्ठ्यारो हुन्छ, तपाईँहरू कहाँ सुत्नुहुन्छ नि? तपाईँहरू रुखको फेदमा पनि बस्ने भने म अरू ठाउँ सुत्न हुन्न, म त्यहीँ सुतेँ। अनि 3 दिन लाएर गरेँ यस्ता यस्ता हर्रेमा, अब देउरालीमा बाटोमा यस्तो रुखको फेद पनि सुतेर गएँ।
मन्त्री हुँदा?
मन्त्री हुँदा
अहिले त्यस्ता मन्त्री छन् त?
के छन् थाहा छैन। अनि राजाको सवारी भएपछि फागुनमा सरकारबाट सोधिबक्छु, म त यातायात मन्त्री भएको मङ्सिरको महिना, बाटोको हालखबर के छ भने मैले बाटो छैन सरकार, केही छैन। इन्जिनियरहरूले सर्वे गर्दाखेरि ठाउँ ठाउँमा कुटोले खने डोबभन्दा अरू केही छैन भने भनिसकेपछि के गर्नुपर्छ सरकार? मैले त इन्जिनियरहरूसँग सोधेको थिएँ, पुल कलभट बाहेक 6 करोड पैसा भएपछि सुर्खेत बाटो आउँछ भनेर इन्जिनियरहरूले सल्लाह दिएका छन्। मैले त्यही हो भने। अनि भेषबहादुरतिर हेर्नुभयो, अर्थमन्त्री हुनुहुन्थ्यो, अर्थ भेषबहादुरतिर सरकारले हेरिबस्छु, सकिन्न सरकार भन्नु।
डाक्टर भेषबहादुर थापा,
मैले त्यहाँनिर मौका पाएँ, होइन सरकार यो त उहाँले त पैसा अहिले दिनुपर्छ भनेर नसकिने भने हो, त्यो त सिद्धान्त स्वीकृति गर्ने हो उहाँले त, त्यो त पैसा त आउँदै गर्छ मान्नुभयो। दिएला म हुकुम भयो वीरेन्द्र सरकारबाट, अनि उहाँले स्वीकार गर्नुभयो। अब तपाईँको त त्यो राजनीति हिसाबले पो मैले त्यो कुरा गरेँ, त्यो टेक्निकल हिसाबले त तलै छ नि जम्मै, इन्जिनियर छ, सचिव छ, सहसचिव छ, उपसचिव छ, गरिहाल्छ नि बाटो, पैसा निकालिसके पो बाटो भइयो।
तैँले आँट म पुर्याउँछु भने जस्तो
18 महिनामा बाटो पुग्यो।
तपाईँलाई आज गर्व छ यो विषयमा।
सुर्खेत बाटो जसमा पैदल गएर 3 दिन लाएर हिँडेको थिएँ, अनि डडेलधुरा पुऱ्याएँ, त्यहाँ गयो। तपाईँको यो अब तपाईँको भन्दाखेरि अब प्युठान पुग्यो, रोल्पा पुग्यो, सल्ले
रोल्पाको त कहानी नै छ नि, जुन बाटोमा तपाईँ घाँस दाउरा बोकेर हिँड्नुभयो त्यही बाटोमा आफै मोटर कुदाएर पनि हिँड्नुभयो।
हो नि, हो नि, घाँस दाउरा होइन, नुनको भारी बोकेर, कहाँको घाँस दाउरा भन्नुहुन्छ?
त्यो त तपाईँले मसँग नुनको भारी बोकेर, नुनको भारी बोकेर
नुनको भारी बोकेर कोइलाबास बहादुरको हिँडेको बाटो म आफैले गएर मोटर गएर गरी गइयो।
मोटर चलाएर हिँड्नुभयो।
त्यो पनि मैले गौरव अनुभव गर्नु पर्यो।
अनेक गिन्ती छन् तपाईँसँग यस्ता कुरा, बेग्रल्ती छन्।
पर्छ होइन। सुन्न, दुईवटा कुरा के भनेपछि अब म कुनै पद प्रतिष्ठा इत्यादि कुराहरूमा त्यस्तो चानसै आयो भने पनि मैले त्यो ग्रहण गर्दैन,
अब चुनाव नलड्ने तपाईँ,
चुनाव मैले लड्दैन,
अब पार्टीको लागि काम गर्ने।
पार्टीको लागि काम गर्छु, मेरो बुद्धि विवेकले भएको सब अरू सामाजिक कुराहरू गर्छु। म पार्टीमा चुनाव लड्ने, उम्मेदवार हुने, अब फेरि मन्त्री हुने सपना देख्ने त्यो कुरा मबाट हुन्न।
तर यो मन्त्रीको कुरा गर्दा नि अहिले मन्त्री को बन्दैछ को जाँदैछ भन्ने कुरा चाहिँ नि बडो चाहिँ नेताको घरमा लाइन लागेर बस्छन् मन्त्री हुनलाई। मन्त्री जाँदाखेरि रुँदै गएका पनि देख्छौँ हामी, रुँदै राजीनामा गरेका पनि देख्छौँ। तपाईँ हुँदा कसरी हुनुहुन्थ्यो, जाँदा कसरी जान्थ्यो, त्यो आम दर्शकलाई सुनाइदिनुहोस्।
मैले तपाईँले अघि भने नि, एक
तपाईँ सुतेकै बेला गएको, सुतेकै बेला आएको भने
दिन म सुतेको बेला होइन, उठेको बिहान उठेको बेलामा मेरो त्यतिखेर राज्यमन्त्री थिए, जमदार आएर तयार भएर आयो, होइन कोही कार्यक्रम छ भनेर मैले सोधेँ, होइन हजुर डाक्टर तुलसी गिरीले राजीनामा गर्नुभयो, अरू सबै गइए, आर्मीका जम्मै गइए, हामी त पुलिसको मात्रै छौँ, अब बिदा हुन आएको भन्छ। मैले भने अब मन्त्री गएको सुत्या सुती गयो, जानुभयो गयो, ल जानुहोस् ल जानुहोस्, तपाईँ आफ्नो काम गरेर गइयो।
मन्त्री गएको थाहै थिएन,
एक दिन सुत्या सुती आयो, बिरामी थिए, चुनाव जितेर भर्खर आएको, चाकुपाटमा डेरा गरेर बसेका थिए, सुतेको। राति हरिनारायणले रजौलीले फोन गर्नुभयो, उहाँ र मेरो तत ममा यस्ता त्यस्ता कुरा गर्थे। राति 12 बजे फोन गर्नुभयो, ए मगर कति सुत्या छस् भने के भन्नुहुन्छ, म सन्चो छैन, त्यसमा अनि 12 बजे फोन गर्छु के भने भनेर भने, मन्त्री भइस् भन्नुभयो। सुत्या सुतिया आयो, सुत्या सुती गयो, यस्तै हो मन्त्री।
सुत्या सुतै गयो। यस्ता रोचक कुरा
त्यो मन्त्री गयो भनेर त्यो हौसिने, आयो भनेर हौसिने, गयो भनेर चिन्ता गर्ने चाहिँ हुँदैन, गर्नुहुन्न।
रुने। ल आम दर्शकलाई यो तपाईँका कुरा थाहा भए। अब अन्तिममा छु म। तपाईँको पार्टीभित्रको अहिले अप्ठ्यारो सबैलाई थाहा छ, कसैले पार्टी छोडेर जाने तयारी गरे होलान्, कसै बस्ने गरे होलान्। तपाईँको पार्टीका नेता तथा कार्यकर्तालाई हाम्रो कार्यक्रम चुरो कुरो मार्फत तपाईँले यो असहज अप्ठ्यारो परिस्थितिमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने पार्टी छोडेर कमल थापातिर जानुभयो, औपचारिक घोषणा पनि गर्नुभयो, भरिसके उहाँलाई पनि फर्किने कुरा गर्छु। अरू साथीहरूलाई पनि राजनीति भन्ने कुरा चाहिँ छिनमा जाने छिनमा बस्ने हुँदैन। म आग्रह गर्छु उहाँहरूसँग, यो पार्टी छोडेर हिँड्ने काम, हलुको काम चाहिँ नगर्नुहोस्। कुरा बुझ्नु न। अब म पार्टीमा बसेको मान्छे भयो नि, म उहाँहरूलाई हार्दिक स्वागत गर्छु, हार्दिक अभिनन्दन गर्छु।
फर्किनुहोस्,
त्यो चाहिँ फर्किनुहोस्, छोड्ने काम नगर्नु।
छोड्ने काम नगर्नुहोस्। हस्, समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण।
ल ल ल, धन्यवाद धन्यवाद,
उति बेलाका तपाईँका ती कतिपय थाहा नपाएका कुरा पनि आम दर्शकलाई जानकारी गराइदिनु भयो। आजभन्दा 50-60 वर्ष अगाडिका कुरा। समय र संवादका लागि समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल ल धन्यवाद। आएर दुःख गर्नुभयो, धन्यवाद छ। हवस्।